नमस्ते सबैजनालाई। आज चाहिँ हामी स्याङजा सिर्सिकोट जाँदैछौँ। हाम्रो आदरणीय दाई, हाम्रो म्युजिसियन टिमका एकदमै सिनियर दिलु गुरुङको गाउँमा उहाँको बाबाको स्मृतिमा चाहिँ उहाँले रोधिं कार्यक्रम गर्ने भनेर निर्णय गर्नु भएर आज चाहिँ हामी त्यता जाँदैछौँ है। यता हाम्रो भाइ अनि आशिष, निविता, हेलो।
एउटा भइसक्यो है। नमस्ते,
अब चाहिँ हामी कलाकारहरूलाई पिकअप गरेर स्याङ्जातर्फ लाग्नेछौँ।
हाम्रो शुभयात्रा।
अनि त्यहाँको रोधिं कार्यक्रमहरू त अभियसली तपाईँहरूले रोधिं प्रोग्राममा हेर्न पाइहाल्नुहुनेछ।
ए गाडी आइसक्यो, साइड लाउनुपर्छ।
यतातिर फेरि फोहोर मैला पनि आएछ है, चिसापानी टोल विकास संस्थाको।
बाटो पनि चिन्दैन।
टसबहादुर गुरुङ आउनुभयो, आउनुभयो, welcome. हाम्रो दिदी आउनुभयो, इन्द्रा दिदी। Hi, good morning,
त्यो गाडीले के हतार छैन, हस्पिटल जाने कि कसरी?
welcome, welcome Indra the.
होला भनेर यस्तरी आएको।
Indra दिदी रेलीमै गाडीमा आउनुभयो।
स्याङ्जा पुग्न त पुग्छ नि त बोर्डरतिर।
आशिष
हजुर।
के दुःख पाउनुभयो।
मेरो स्वर हेर्न घ्रतत्तै भयो।
दिदी, हिजो चिज र मैले एउटा टिकटक हालेको त नि, एकजना नामै आएन अहिले चाहिँ।
हजुर।
उहाँले चाहिँ ल है मुन्डे लेकको लागि तपाईँहरूलाई एकदम स्वागत छ।
राजमान दाइले ए
राजमान, यस एक्ज्याक्टली। अनि एकदम स्वागत गर्न चाहन्छु भनिरहेछ। अनि त्यसमा चाहिँ चिज गुरुङ, इन्द्र गुरुङ, बालकाशी गुरुङ अनि हिँड्न सक्नेहरू क्यामेरा पर्सनहरू पनि हुन्छ त्यतिखेर चाहिँ।
छिटै हुँदैछ। त्यो त अलि माथि हो, हिँड्न सक्नेहरू।
सो अस्ति काशीहरू मसँग चाहिँ अलिकति रिसाइरहेको थियो कि किनभने मैले फोहोरी लगेन भनेर। तर अफसोस तिमीहरू भाग्यमानी हो, किनकि अहिले गएको भए न हिमाल देखियो न बाटोमा जुक्कै जुक्का। अनि फेरि कस्तो भने नि यो सिजनमा एउटै होटलमा 40-50 जना बस्ने ठाउँै छैन। So I'm sorry my guys. Indra दिदीलाई फेरि thank you so much. अनि बनवीर मामालाई पनि एकदम धेरै धन्यवाद, जसले गर्दाखेरि रोधिं अझै बढी त्यसको महत्त्व चाहिँ अझै बढी रोधिंको के अरे युट्युब च्यानल चाहिँ हामीले नयाँ क्रिएट गरेको थियौँ कि त्यसलाई चाहिँ वात्तै बुस्ट गराइदियो। टाका, अच्छा टाका टोपी रे, कालो टोपी लाउने यिनी पाण्डव गुरुङ। हेलो रेलबहादुर, ए उनीहरू बाइकमा आउने होला नि। हामी चाहिँ आज वालिङ नगरपालिका वडा नम्बर 12 सिर्सिकोट जाँदैछौँ। आज चाहिँ विशेष गरी निर्माया टिम र रोधिं टिम चाहिँ हाम्रो आदरणीय दाई, हाम्रै वाद्यवादन म्युजिसियन टिममा हुनुहुन्छ दिलु गुरुङको बाबाको स्मृतिमा उहाँको गाउँमा गएर उहाँकै घर आँगनमा चाहिँ हामी रोधिं कार्यक्रम छायाङ्कन गर्नको लागि चाहिँ आज स्याङ्जा हिँडेको हो होइन।
हिजो मात्रै उहाँको छोरी अर्थात् हाम्रो दिलु दाईको बहिनी टौ माया, उहाँ चाहिँ तमु समाज कतारको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँको चाहिँ शुभ ढोकभेट कार्यक्रम थियो र सोही अवसरमा सबैजना इष्टमित्रहरू चाहिँ घर आउने क्रममा बाबाको स्मृतिमा किन एउटा कार्यक्रम रोधी कार्यक्रम नगर्ने भनेर चाहिँ उहाँहरूले छलफल गरेर आज हामी चाहिँ स्याङ्जातर्फ जाँदैछौँ। अब यहाँ खाजासाजा खाने हो होइन।
सबैलाई नमस्कार। एकदमै खुसी लागिरहेछ। त्यति बेला हामी लेकमा गएर सुटिङ गरेको थियौँ। त्यति माया गरिदिनुहुन्छ होला भन्ने चाहिँ खासै लागेको थिएन है। तर यति धेरै माया पायो है, टिकटकमा धेरैजनाले माया गरिदिनु भएको छ। सबैलाई एकदमै thank you so much भन्छु। अनि हाम्रो रोधीका दिदीहरूलाई पनि एकदमै thank you, Indira दिदीले सबैलाई एकदमै thank you भन्छु।
अनि त्यतिखेर अब हामीले एकदमै अर्ग्यानिक टाइपले एकदमै अब ठिकै छ आइसके पछाडि यति त गरौँ न भन्ने प्रकारले गरेको थियौँ है।
हजुर,
र पनि अब अझै त्यो बाहिर क्या गोठभित्र गरेको भन्दा पनि बाहिर त्यो लेकाली मायाको चिनो उहाँले चाहिँ साँच्चीकै अहिले सबै सामाजिक सञ्जालहरूमा यस्तो राम्रो भएको छ। Thank you बत्ती। हाम्रो रोधीको उद्देश्य भनेको चाहिँ एउटा कोठाभित्र रोधी मात्रै गर्ने होइन कि बाहिर बाहिर यसरी जहाँ जहाँ हाम्रो मान्छेहरू बसोबास गरेको छ, सङ्घर्ष गरेको छ, त्यो ठाउँहरूमा गएर चाहिँ त्यहाँको वस्तुस्थितिलाई चाहिँ उजागर गर्नु पनि हो।
ल thank you so much.
यति गाह्रो भएको थियो होला होइन,
मलाई चाहिँ गाह्रो त गाह्रो भएको थियो, के अरे चिसोले।
जाँदाखेरि पनि र फर्किँदाखेरि पनि झन् हामी घान्द्रुक हुँदै आएको थियौँ नि त। अनि यस्तो गाह्रो भयो उसलाई त्यो उकालो बिचरा, अनुहार त रात।
रमाइलो चाहिँ रमाइलो भएको थियो, तर अलिकति
अब मुल्टे लेक बोलाएको छ नि त, जाने कि नजाने?
ज्यानले साथ दियो भने त जाने हो नि।
अफकोर्स पक्कै पनि यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। अनि यता टसबहादुर गुरुङ हुनुहुन्छ, अनि हाम्रो सबैजना टिम, यहाँलाई पनि एकदम धेरै धन्यवाद।
हस्, thank you.
अर्को बत्तीसँग गाउने गायक टसबहादुर गुरुङ, यहाँहरू सबैजनालाई थाहा भएकै कुरा हो। कस्तो महसुस भयो साँच्चै के त्यो कल्पना गर्नुभएको थियो लेकाली मायाको चिनो हाम्रो त्यो चौरी गोठमा गएर सुटिङ गरेको त्यो क्लिप्स यस्तो होला भनेर?
जुन पछिल्लो क्रममा जुन किसिमले टिकटकमा राम्रो खालको एउटा लियो भ्युजहरू चाहिँ भनौँ न पिकअप लियो, त्यो खालको सोच हामीले बनाएको चाहिँ थिएनौँ। तर नौलो ठाउँमा जाँदाखेरि अब केही न केही नौलो अनुभव चाहिँ हुन्छ नै। वहाँ जाँदाखेरि अब गोठतिरको यस्तो नेचुरल चाहिँ के अरे उहरू सिनहरू हेर्दाखेरि मान्छेहरूले पक्कै पनि यो ठाउँलाई हेरेर पनि मन पराउँछ होला भन्ने सोच चाहिँ बनाएको थिएँ मैले। किनभने त्यहाँको भ्युजहरू हेर्दाखेरि अब मान्छेलाई एकचोटि जस्तै मान्छेले पनि अब एकचोटि घुम्न जाऊँ, प्रोग्रामहरू नभए पनि घुम्न जाऊँ भन्ने टाइपको ठाउँहरू भएको हुनाले यस्तो ठाउँहरूमा जान पाए हुन्थ्यो भन्ने खालको मान्छेहरूको सोच हुन्छ। अहिले अब होइन, अब बजारको कोलाहलहरू भन्दा पनि शान्त ठाउँ, अलिकति सिनहरू भनौँ न त सौन्दर्य राम्रो ठाउँहरूमा चाहिँ हेर्ने मान्छेहरूको एउटा चाहना हुन्छ। त्यो ठाउँहरूलाई चाहिँ आफू नपुगे पनि अब टेलिभिजन मार्फत चाहिँ हेर्ने एउटा अवसर चाहिँ मिलिराखेको हुन्छ नि त।
एकदम।
अनि त्यसले गर्दाखेरि केही न केही अब जस भनौँ न यो ठाउँहरू हेर्दाखेरि मान्छेहरूलाई अब केही राम्रो चाहिँ सन्देश जाला भन्ने सोचेको थियो, तर यति राम्रो गीत चाहिँ जाला भन्ने सोचेको चाहिँ थिएन कि।
अहिले चाहिँ हामी सिर्सिकोट आइपुगिसकेका छौँ। रोशन त अहिले राम्रो नाच्न। हाम्रो टिम रोधीको टिम आज स्याङ्जा सिर्सिकोट गाउँलेले चाहिँ यो सालाई चाहिँ गीतबाट स्वागत गर्दै हुनुहुन्छ।
यो हाम्रो यो मेरो माइती
ए यहाँ कुवा नि रहेछ है। उहाँ पहिला क्यु खाब कुवा मम्मी?
पहिला सुरुमै
अँ झाँक्रीहरूको रहेछ होइन? ओ ए, यहाँ चाहिँ आफ्नो आफ्नो भाइ खलकको पनि रहेछ है। ओके।
यो हाम्रो पहिलोचोटि हामीले बनाएको हो।
ओ।
उपस्थित सम्पूर्णमा छज्यालो नमस्कार। आज हामी पितृहरूको सम्झनामा पितृहरू स्वर्गीय ललित बहादुर तमु, गुमती तमुस्यो, दलबहादुर तमु, हरिमती तमुस्यो, रुगमाया तमुस्यो, उमबहादुर तमु, सुसन तमु र हुमबहादुर तमुको पुण्य स्मृतिमा उहाँहरूको छोरा बुहारीहरू, नाति नातिनाहरू श्री लालजित गुरुङ, बुहारी ऐमती तमुस्यो, श्याम गुरुङ र यसै गरी बुहारी लालश्री गुरुङ र यसै गरी दिलबहादुर गुरुङ र सुगमाया गुरुङ लगायत छोरी ज्वाइँहरू टौमाया गुरुङ र धनबहादुर गुरुङद्वारा हाम्रो यस सिर्सेकोट, कोखे, काउले, छापा, लामपाते, सपाउँदी र खोलाखर्कको संयुक्त सिमिधि समाधि स्थलमा पितृहरूको सम्झनामा निर्माण गरिएको यो दर्शन स्थलको उद्घाटनको क्रममा छौँ। त आजको यस कार्यक्रमलाई, यस उद्घाटन कार्यक्रमलाई यो ब्यानर हटाएर समुद्घाटन गरिदिनु हुनको लागि म नौथुम तमु गुरुङ समाजका अध्यक्ष, हाम्रो यस संस्थाका धरोहर, हाम्रो संस्थाका संवाहक बुवा मिमबहादुर पच्यु तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फाफै थिएको समुद्घाटन नौथुम गुरुङ समाज, नौथुम गुरुङ तमु समाजका अध्यक्ष श्री मिमबहादुर भजु तमुज्यूको बाहुल्यबाट सुसम्पन्न भयो। यति सम्वत 2082 साल असार 32 गते रोज 4 शुभम।
ल अब
नमाइन चमैलाई तैसलसुङ फाफी मिकिसी जमेसुम लमै त्यसरी चुरो जम्मा कुरन चराइ फराइ लमी ङे रोसी क्यु चमन बासुमु नमलाई ल तवै कुर्तदी तेलासुमु चुरो आजी खेमे आजी मामे देव पित्रमे खेल्ले नमे तिर निलाई आशीर्वाद भिन चुरोइ तस्मा जति।
हाम्रो खे माहरूको सम्झनामा निर्मित सिमिधि समुद्घाटन कार्यक्रम चाहिँ सकिसकेको छ र त्यस पछाडि हामी चाहिँ उहाँहरूकै मूल घरमा आएर उहाँहरूको सम्झनामा रोधी कार्यक्रम छायाङ्कन गर्ने जमर्को गरिरहेका छौँ र यहाँ चाहिँ सबैजना उहाँको छोराछोरीहरू, ज्वाइँहरू, नाता नातिनीहरू सबैजना आउनुभएको छ विभिन्न ठाउँबाट र उहाँहरूको जुन चाहनालाई पुरा गर्नको लागि आज हामी सबैजना गाउँलेहरू नौथुम समाजदेखि लिएर सबै कलाकारहरू पोखरादेखि सिर्सिकोट आएका छौँ। पानी परेको छ, पक्कै पनि शुभ कार्यमा पानी पर्नु राम्रो हो। हाम्रो पितृहरू खुसी हुनुहुन्छ र त पानी परेको छ। अब केही समय पश्चात जब हामीले उहाँहरूको स्मृतिमा उहाँहरूको चाहना अनुरूप उहाँहरूको छोराछोरीहरूले गरेको यो रोधी कार्यक्रम जब सुरु हुन्छ त्यस पछाडि पक्कै पनि उहाँहरूको आशीर्वादले यो पानी उब्रिनेछ भन्ने आशामा छु। धन्यवाद।
गुप्तेको छोरालाई हेर्नु।